सुर्खेतको इतिहास, जहाँ माटोमुनि पनि इतिहास बोल्छ। नमस्कार आदरणीय दर्शक तथा श्रोता मित्रहरू। नेपालको नक्सामा सुर्खेतलाई हेर्दा यो एउटा जिल्ला मात्र देखिन्छ। तर जब हामी यसको माटो, नदी, पहाड र पुराना भग्नावशेषलाई निहाल्छौँ, तब महसुस हुन्छ सुर्खेत केवल एउटा ठाउँ होइन, इतिहासका अनेक युगहरू जोडिएको एउटा जीवित कथा हो। आज हामी त्यही कथाको खोजीमा छौँ। दर्शक मित्रहरू, यदि तपाईलाई नेपालको इतिहास केवल काठमाडौँका दरबार र राजाहरूको इतिहास हो जस्तो लाग्छ भने सुर्खेतको कथा सुन्नुहोस्। किनकि नेपालको पश्चिमी भूभागमा पनि यस्ता सभ्यता, राज्य र व्यापारिक मार्ग थिए जसले नेपालको इतिहास निर्माणमा महत्त्वपूर्ण भूमिका खेले। सुर्खेत उपत्यका चारैतिरका पहाडले घेरिएको सुन्दर भूभाग हो। आज यहाँ बाक्लो बस्ती, सडक, बजार र आधुनिक सहर देखिन्छ। तर कल्पना गर्नुहोस्, आजको सहरको ठाउँमा कुनै समय जङ्गल थियो, पुराना बाटाहरू थिए, व्यापारीहरू थिए, यात्रुहरू थिए र हिमालबाट तराईतर्फ तथा तराईबाट हिमालतर्फ जाने मानिसहरूको आवत जावत थियो। इतिहासका अध्ययनहरूले मध्यकालमा सुर्खेत उपत्यका उत्तरका हिमाली क्षेत्र र दक्षिणको तराईबीचको व्यापारिक मार्गमा महत्त्वपूर्ण केन्द्र रहेको देखाउँछ। यो बाटो दुल्लु र सिन्जा जस्ता खस मल्लकालीन केन्द्रहरूसँग जोडिन्थ्यो। अर्थात् सुर्खेत आज मात्र महत्त्वपूर्ण भएको होइन, यस भूमिको महत्त्व शताब्दी अघिदेखि नै थियो। खस मल्ल सभ्यताको छाया सुर्खेतको इतिहासलाई पश्चिम नेपालको मध्यकालीन इतिहासबाट अलग गरेर हेर्न सकिँदैन। कर्णाली क्षेत्रमा करिब 12औंदेखि 14औं शताब्दीको बीचमा शक्तिशाली खस मल्ल राज्यको प्रभाव थियो। यसको प्रमुख केन्द्र सिन्जा उपत्यका थियो भने दुल्लु पनि महत्त्वपूर्ण राजनैतिक तथा सांस्कृतिक केन्द्रका रूपमा विकसित भएको थियो। यही सभ्यताको सांस्कृतिक र व्यापारिक प्रभाव सुर्खेतसम्म फैलिएको देखिन्छ। त्यसैले सुर्खेतको इतिहास भन्नु केवल एउटा जिल्लाको इतिहास होइन, यो कर्णाली सभ्यताको ठूलो कथाको एउटा महत्त्वपूर्ण अध्याय हो। काँक्रे विहार ढुङ्गामा लेखिएको कथा। अब आउनुहोस् सुर्खेतको सबैभन्दा रहस्यमय ऐतिहासिक सम्पदामध्ये काँक्रे विहारतर्फ। सुर्खेतको जङ्गलबीच रहेको काँक्रे विहारका भग्नावशेषले आज पनि एउटा प्रश्न सोधिरहेका छन्, हामीलाई बनाउने मानिसहरू को थिए? यहाँ भेटिएका मूर्तिकला र वास्तुकलाका अवशेषहरूमा हिन्दू र बौद्ध परम्पराको प्रभाव देखिन्छ। अनुसन्धानहरूले काँक्रे विहारलाई मध्यकालीन पश्चिम नेपालको धार्मिक तथा कलात्मक इतिहाससँग जोड्छन्। आज हामी ती ढुङ्गाहरूलाई केवल भग्नावशेष भन्छौँ, तर ती ढुङ्गाहरू कुनै समय कलाकारका सपना थिए। कुनै समय त्यहाँ पूजा हुन्थ्यो होला, मानिसहरू भेला हुन्थे होला, घन्टी बज्थ्यो होला, मन्त्र उच्चारण हुन्थ्यो होला। समय बित्यो, मानिसहरू गए, राज्यहरू बदलिए, तर ढुङ्गा बाँकी रहे। त्यसैले इतिहासको सबैभन्दा ठूलो विशेषता यही हो। मानिस मर्छ, सत्ता बदलिन्छ, तर सत्यको कुनै न कुनै निशानी बाँकी रहन्छ। सुर्खेतको भौगोलिक अवस्थाले पनि यसको इतिहासलाई विशेष बनायो। उत्तरमा पहाडी हिमाली क्षेत्र, दक्षिणतर्फ तराईसँग जोडिने बाटो। यही कारणले पुरानो समयमा सुर्खेत उपत्यका आवत जावत र व्यापारका लागि उपयोगी स्थान बन्न पुग्यो। हिमाली क्षेत्रबाट आउने सामानहरू दक्षिणतर्फ जान्थे, तराईबाट आउने वस्तुहरू पहाड र हिमालतर्फ पुग्थे। त्यसैले सुर्खेतलाई केवल बसोबासको ठाउँका रूपमा होइन, बाटो र व्यापारले जोडिएको ऐतिहासिक भूभागका रूपमा पनि बुझ्नुपर्छ। कल्पना गर्नुहोस्, न सडक थियो, न गाडी थियो, न मोबाइल थियो, तर मानिसहरू पहाड काट्दै यात्रा गर्थे। किन? व्यापारका लागि, जीवनका लागि र आफ्नो भविष्यका लागि। आज हामी केही घण्टाको यात्रामा पुग्ने ठाउँमा पनि उनीहरूलाई दिनौँ लाग्थ्यो। त्यही सङ्घर्षले इतिहास बनायो। सुर्खेतको इतिहास केवल राजाहरूको नाम र युद्धमा सीमित छैन। यहाँको इतिहास किसानको पसिनामा पनि छ, नदी किनारमा खेती गर्ने मानिसमा छ, पहाडबाट झरेर उपत्यकामा नयाँ जीवन सुरु गर्ने परिवारमा छ, पुराना संस्कार, भाषा, लोककथा र परम्परामा छ। इतिहास किताबमा मात्र हुँदैन, इतिहास मानिसको स्मृतिमा पनि बाँच्छ। त्यसैले सुर्खेतको वास्तविक इतिहास बुझ्न दरबार खोजेर मात्र पुग्दैन। यहाँका गाउँ खोज्नुपर्छ, पुराना बाटा खोज्नुपर्छ, मन्दिर खोज्नुपर्छ, भग्नावशेष खोज्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण बुढापाकाका स्मृतिहरू सुन्नुपर्छ।
समय बदलिँदै गयो, राज्य व्यवस्था बदलियो, यातायात र प्रशासनको विकास हुँदै गयो र सुर्खेत उपत्यकाले आधुनिक सहरको रूप लिन थाल्यो। आधुनिक वीरेन्द्रनगरको योजनाबद्ध विकास 20औं शताब्दीको उत्तरार्धमा तीव्र भयो। सन् 1970को दशकमा तत्कालीन राजा वीरेन्द्रको पहलमा सहरको मास्टर प्लान विकास गरिएको उल्लेख पाइन्छ। आज यही वीरेन्द्रनगर कर्णाली प्रदेशको प्रशासनिक केन्द्रका रूपमा उभिएको छ। एकातिर काँक्रे विहारका पुराना ढुङ्गा छन्, अर्कोतिर आधुनिक सडक र भवन छन्। एकातिर मध्यकालीन इतिहास छ, अर्कोतिर आधुनिक नेपालको भविष्य। यही विरोधाभासले सुर्खेतलाई अझ सुन्दर बनाउँछ। दर्शक मित्रहरू, इतिहासले हामीलाई एउटा गहिरो कुरा सिकाउँछ। आज हामी जहाँ उभिएका छौँ त्यो ठाउँ हामीभन्दा धेरै पुरानो हो। हामी आउँछौँ, केही वर्ष बाँच्छौँ, आफ्ना सपना पुरा गर्न खोज्छौँ र एक दिन यही संसार छोडेर जान्छौँ। तर हाम्रो पछाडि पनि केही बाँकी रहन्छ, कुनै सम्झना, कुनै काम, कुनै विचार वा कसैको जीवनमा परेको हाम्रो प्रभाव। काँक्रे विहारका ढुङ्गा जस्ता। प्रिय दर्शक तथा श्रोताहरू, सुर्खेतलाई केवल कर्णाली प्रदेशको राजधानी भनेर मात्र नहेर्नुहोस्। यसलाई कर्णालीको इतिहास, संस्कृति, व्यापार र सभ्यताको एउटा महत्त्वपूर्ण द्वारका रूपमा पनि हेर्नुहोस्। काँक्रे विहारका भग्नावशेषलाई हेर्दा एउटा पुरानो मन्दिर मात्र नदेख्नुहोस्, त्यसभित्र लुकेको समय देख्नुहोस्। पुराना बाटाहरूमा हिँड्दा केवल धुलो नदेख्नुहोस्, त्यही बाटो भएर हिँडेका हाम्रा पुर्खाहरू सम्झनुहोस् र इतिहासलाई माया गर्नुहोस्। किनकि जसले आफ्नो इतिहास बिर्सन्छ उसले आफ्नो वर्तमानको मूल्य पनि बिस्तारै गुमाउँदै जान्छ। यदि तपाईलाई नेपालको यस्तै कम चर्चामा आएका तर अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरूको कथा मनपर्छ भने हाम्रो यात्रामा साथ दिनुहोस्। भिडियो मन परे लाइक, सेयर र आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोस् र भिडियोलाई सब्सक्राइब गर्नुहोस्। फेरि अर्को इतिहासको यात्रामा भेटौँला। नमस्कार। हजुरहरूलाई छोटो जानकारीको लागि एउटा नोट। खस मल्ल राज्यको कालखण्ड र सिन्जाको महत्त्वबारे युनेस्को विवरणसँग मिलाइएको छ। काँक्रे विहार सम्बन्धी दाबीहरूलाई उपलब्ध ऐतिहासिक पुरातात्विक अध्ययनसँग मिलाएर राखिएको छ। स्थानीय किंवदन्तीलाई प्रमाणित इतिहासका रूपमा प्रस्तुत गरिएको छैन।